म एउटा युवा नेत्री, जेनजीको प्रतिनिधि, एउटा प्रखर वक्ता, संसदमा आफ्नो उत्तरदायित्व ठिक ढङ्गले निर्वाह गर्न सक्ने, तपाई हाम्रो सबैको साझा प्रतिनिधि हुन सक्ने व्यक्ति भएको हुनाले मैले उहाँलाई अगाडि बढ्न र अग्रगामी भूमिकामा निर्वाह गर्न तपाईलाई चितवनवासीले अवसर प्रदान गरून्, चितवनवासीले एउटा मौका तपाईलाई अवश्य दिनेछन् भन्ने मैले भरोसा उहाँलाई दिलाएको छु र तपाईहरू मार्फत त्यसको परीक्षा हुँदैछ। त्यसकारणले फागुन 21 गते जो निर्वाचन हुन गइरहेको छ, चितवन जिल्ला क्षेत्र नम्बर 3 ले पनि परिवर्तन खोजेको छ र त्यो परिवर्तनको हकदार राष्ट्रिय स्वतन्त्र पार्टी र सोबिता गौतमजी नै हुनुहुन्छ।
इन्द्रबहादुर बसेल, हेप्चुली 4 नवलपरासी। मेरो ढाड दुख्ने र घुँडा दुख्ने समस्या थियो। मलाई उठ्न बस्न पनि गाह्रो हुन्छ। साथी मार्फत थाहा पाएर आएर चेकअप गराएर औषधि 6 महिना खाएँ, अहिले एकदम ठिक छ।
मलाई धेरै लामो कुरा गर्नु छैन। तपाई हामी सबै परिवर्तनको सङ्घारमा छौँ। देशले बदलाव खोजेको छ र हामीले बितेका करिब 35 वर्ष बहुदलीय व्यवस्था आएपछि हामीले आफ्नो जीवनमा धेरै ठुलो परिवर्तनको अपेक्षा हामीले गरेका थियौँ। हाम्रो अपेक्षा अनुसार भएन। धेरै ठुला ठुला क्रान्तिकारी पार्टीहरू, आन्दोलनहरूको पनि अनुभव नेपाली जनताले गरे, तर नेपाली जनताको दुःखको भारी जहाँको तहीँ रह्यो। हाम्रो गरिबी मेटिन सकेन। हाम्रा युवाहरू पलायन हुनबाट हामीले उनीहरूलाई रोक्न सकेनौँ। यो एउटा असामञ्जस्यको स्थितिमा देशमा फेरि चुनाव हुन गइरहेको छ र यो चुनाव अहिलेको संविधानको विफलताको जगमा यो चुनाव हुन गइरहेको छ। तत्कालीन सत्तामा रहेका पार्टीहरू विफल भए, नेतृत्वले सफलताको कुनै सङ्केत दिन सकेन, नेताहरू चाहिँ अयोग्य जस्तो देखिए। नेताहरू कस्ता छन्, तिनीहरू कहाँ बस्छन्, तिनीहरूको जीवनशैली के छ, तपाईँ हामीले सबैले देखेकै हौँ। त्यसो भएको हुनाले अहिले परिवर्तनको पक्षमा देश ओर्लिएको छ। म स्वयं 3 वर्ष अगाडिदेखि परिवर्तनको पक्षमा, सुशासनको पक्षमा, पारदर्शिताको पक्षमा, जवाफदेहिताको पक्षमा म उभिएको हुँ। तपाईँहरू बिचमा आएर तपाईँहरूको साथमा मैले पनि धेरै आफ्ना कुराहरू राखेँ, तर परिवर्तनको बागडोर सम्हाल्ने त्यो परिस्थिति बनेन, त्यो परिपक्व भएको थिएन। आज हाम्रो सामु राष्ट्रिय स्वतन्त्र पार्टी आएको छ, जो नेपाली जनताको लागि वैकल्पिक पार्टीको रूपमा स्थापित छ र तपाईँ हामी सबैले त्यो पार्टीमाथि, त्यो पार्टीको नेतृत्वमाथि हामीले भरोसा गरेका छौँ। म स्वयंले भरोसा गरेका छु र म धेरै लामो कुरा भन्न चाहन्न। जेनजीले भदौ 23 र 24 गते जुन आन्दोलन गरे, त्यसले नेपालको के अवस्था छ, नेपालको राजनीतिको पछिल्लो दशकमा अझ गएको 20 वर्षमा, 25 वर्षमा, गएको 30 वर्षमा, 35 वर्षमा के के भयो, के के बेहोर्यो, त्यो सबै कुरा देखेको छ। त्यसले गर्दाखेरि परिवर्तन अवश्यम्भावी भएको हुनाले पुरानो सत्ता ढलेर पुरानो सत्ताका नेताहरू भागाभाग भएर नयाँ नेतृत्व आएको छ निर्वाचन गराउनको लागि। यो अन्तरिम सरकारले स्वतन्त्रतापूर्वक, निष्पक्षतापूर्वक निर्वाचन सम्पन्न गरोस् र निर्वाचन त्यस्तो व्यक्तिलाई, निर्वाचनको परिणाम त्यो त्यस्तो व्यक्तिको पक्षमा हुनुपर्दछ जसले संसदभित्र गएर आफ्नो भूमिका निर्वाह गर्न सक्छ। म धेरै लामो मेरो भेटघाट भए होइन। म सोबिताजीलाई म एउटा युवा नेत्री, जेनजीको प्रतिनिधि, एउटा प्रखर वक्ता, संसदमा आफ्नो उत्तरदायित्व ठिक ढङ्गले निर्वाह गर्न सक्ने, तपाईँ हाम्रो सबैको साझा प्रतिनिधि हुन सक्ने व्यक्ति भएको हुनाले मैले उहाँलाई अगाडि बढ्न र अग्रगामी भूमिकामा निर्वाह गर्न तपाईँलाई चितवनवासीले अवसर प्रदान गरून्, चितवनवासीले एउटा मौका तपाईँलाई अवश्य दिनेछन् भन्ने मैले भरोसा उहाँलाई दिलाएको छु र तपाईँहरू मार्फत त्यसको परीक्षा हुँदैछ। त्यसकारणले फागुन 21 गते जो निर्वाचन हुन गइरहेको छ, चितवन जिल्ला क्षेत्र नम्बर 3 ले पनि परिवर्तन खोजेको छ र त्यो परिवर्तनको हकदार राष्ट्रिय स्वतन्त्र पार्टी र सोबिता गौतमजी नै हुनुहुन्छ। मलाई धेरै लामो कुरा गर्नु छैन। तपाईँ हामी सबै परिवर्तनको सङ्घारमा छौँ। देशले बदलाव खोजेको छ र हामीले बितेका करिब 35 वर्ष बहुदलीय व्यवस्था आएपछि हामीले आफ्नो जीवनमा धेरै ठुलो परिवर्तनको अपेक्षा हामीले गरेका थियौँ। हाम्रो अपेक्षा अनुसार भएन। धेरै ठुला ठुला क्रान्तिकारी पार्टीहरू, आन्दोलनहरूको पनि अनुभव नेपाली जनताले गरे, तर नेपाली जनताको दुःखको भारी जहाँको तहीँ रह्यो। हाम्रो गरिबी मेटिन सकेन, हाम्रा युवाहरू पलायन हुनबाट हामीले उनीहरूलाई रोक्न सकेनौँ। यो एउटा असामञ्जस्यको स्थितिमा देशमा फेरि चुनाव हुन गइरहेको छ र यो चुनाव अहिलेको संविधानको विफलताको जगमा यो चुनाव हुन गइरहेको छ। तत्कालीन सत्तामा रहेका पार्टीहरू विफल भए, नेतृत्वले सफलताको कुनै सङ्केत दिन सकेन, नेताहरू चाहिँ नि अयोग्य जस्तो देखिए। नेताहरू कस्ता छन्, तिनीहरू कहाँ बस्छन्, तिनीहरूको जीवनशैली के छ, तपाईँ हामीले सबैले देखेकै हौँ। त्यसो भएको हुनाले अहिले परिवर्तनको पक्षमा देश ओर्लिएको छ। म स्वयं 3 वर्ष अगाडिदेखि परिवर्तनको पक्षमा, सुशासनको पक्षमा, पारदर्शिताको पक्षमा, जवाफदेहिताको पक्षमा म उभिएको हुँ। तपाईँहरू बिचमा आएर तपाईँहरूको साथमा मैले पनि धेरै आफ्ना कुराहरू राखेँ, तर परिवर्तनको बागडोर सम्हाल्ने त्यो परिस्थिति बनेन, त्यो परिपक्व भएको थिएन। आज हाम्रो सामु राष्ट्रिय स्वतन्त्र पार्टी आएको छ, जो नेपाली जनताको लागि वैकल्पिक पार्टीको रूपमा स्थापित छ र तपाईँ हामी सबैले त्यो पार्टीमाथि, त्यो पार्टीको नेतृत्वमाथि हामीले भरोसा गरेका छौँ। म स्वयंले भरोसा गरेको छु र म धेरै लामो कुरा भन्न चाहन्न। जेनजीले भदौ 23 र 24 गते जुन आन्दोलन गरे, त्यसले नेपालको के अवस्था छ, नेपालको राजनीतिको पछिल्लो दशकमा अझ गएको 20 वर्षमा, 25 वर्षमा, गएको 30 वर्षमा, 35 वर्षमा के के भयो, के के बेहोर्यो, त्यो सबै कुरा देखेको छ। त्यसले गर्दाखेरि परिवर्तन अवश्यम्भावी भएको हुनाले पुरानो सत्ता ढलेर पुरानो सत्ताका नेताहरू भागाभाग भएर नयाँ नेतृत्व आएको छ निर्वाचन गराउनको लागि। यो अन्तरिम सरकारले स्वतन्त्रतापूर्वक, निष्पक्षतापूर्वक निर्वाचन सम्पन्न गरोस् र निर्वाचन त्यस्तो व्यक्तिलाई, निर्वाचनको परिणाम त्यो त्यस्तो व्यक्तिको पक्षमा हुनुपर्दछ जसले संसदभित्र गएर आफ्नो भूमिका निर्वाह गर्न सक्छ। म धेरै लामो मेरो भेटघाट भए होइन, म सोबिताजीलाई म एउटा युवा नेत्री, जेनजीको प्रतिनिधि, एउटा प्रखर वक्ता, संसदमा आफ्नो उत्तरदायित्व ठिक ढङ्गले निर्वाह गर्न सक्ने, तपाईँ हाम्रो सबैको साझा प्रतिनिधि हुन सक्ने व्यक्ति भएको हुनाले मैले उहाँलाई अगाडि बढ्न र अग्रगामी भूमिकामा निर्वाह गर्न तपाईँलाई चितवनवासीले अवसर प्रदान गरून्, चितवनवासीले एउटा मौका तपाईँलाई अवश्य दिनेछन् भन्ने मैले भरोसा उहाँलाई दिलाएको छु र तपाईँहरू मार्फत त्यसको परीक्षा हुँदैछ। त्यसकारणले फागुन 21 गते जो निर्वाचन हुन गइरहेको छ, चितवन जिल्ला क्षेत्र नम्बर 3 ले पनि परिवर्तन खोजेको छ र त्यो परिवर्तनको हकदार राष्ट्रिय स्वतन्त्र पार्टी र सोबिता गौतमजी नै हुनुहुन्छ।
इन्द्रबहादुर बसेल, हेप्चुली 4 नवलपरासी। र ढाड दुख्ने र घुँडा दुख्ने समस्या थियो। मलाई उठ्न बस्न पनि गाह्रो हुन्छ। साथी मार्फत थाहा पाएर आएर चेकअप गराएर औषधि 6 महिना खाएँ, अहिले एकदम ठिक छ।